केसले म्याम छ नि के म्याम, यो भिडियो सुनेर मेरो आमा बिहोस भयो भन्नु मान्छे। यो भिडियो सुनेर मेरो आमाले मलाई बिहोस भयो भनेर मेरो दिदीलाई मलाई फोन आएको थियो, तैँले राम्रो गर्छ होइन, तैँले भनेर आमा बिहोस भयो तेरो कारणले भनेर मलाई यस्तो टर्चर दिएको छ। आएर अहिलेसम्म केस पर्यो, यस्तो मैले मिडियामा फ्ल्यास गरेँ, मेरो दिदीबहिनी कसैले पनि फोन गरेको छैन है, गर्न पनि नपरोस्। हेर मेरो आमालाई तलमाथि के भयो भने तिमी जिम्मेवार भनेर चाहिँ तिमी समात्दा पर्छ। मेरो आमा तुरुन्तै ढलेको भनेको छ, तिमीले यस्तो हालेको भएर मैले सबै प्रुफ हालेको छ, प्रुफ हेर न त म तिमीलाई चाहिँ केस हालिदिन्छु। मेरो आमा बिहोस भने मेरो आमा सुगरको रोगी, त्यही माथि मेरो आमा धेरै बिरामी हुने मान्छे, यति त्यतिखेर पनि बिरामी भएर मलाई मम्मीले फोन गर्नुभएको थियो, बुवाले फोन गर्नुभएको थियो, कराउनु भएको थियो। मम्मीले राम्रै बोलेर जे जस्तो गर्यो, अब न्याय लिनु त तर्खर गर, जे जस्तो गर त ऊ राम्रै गर भनेर मेरो आमाले मलाई सल्लाह दिँदाखेरि मेरो आमाले अहिले लास्टमा आएर अस्ति हिजो मात्रै मेरो आमा ढलेको भनेर मलाई खबर, म यस्तो गाली खाएको छ कि मैले।
कोर्टमा जानु पऱ्यो, आज भोलि भने आएर जहिले भने।
त्यो गरेर तिमी चाहिँ कोर्ट म्यारेज गरेपछि प्रुफ भएन?
भयो।
तिमीले पनि एउटा कागज हुन्छ, मकान एउटा कागज हुन्छ।
त्यो त हुन्छ।
अनि तिमी
त्यहाँ पनि कोर्टमा पनि हुन्छ, मसँग हामीसँग पनि एउटा हुन्छ। हामी यहाँबाट च्यातेर फाले पनि केही हुने होइन।
रियालिटी।
र पत्रकारहरू, मिडियाहरू आएर अगाडि बाउ छोरीको पुरा इज्जत उछाल्नु भएन त त्यसरी।
बिना प्रमाणमा मिडियाले पनि यसरी निकाल्यो। तपाईँलाई बिना प्रमाणमा निकाले जस्तो लाग्छ? के के चाहियो तपाईँलाई प्रमाण? आउनुहोस् यहाँ अगाडि, म देखाउँछु तपाईँलाई प्रमाण के के छ भनेर। अरू हेर्नुहुन्छ कति डेन्जर डेन्जर प्रमाणहरू छ। के प्रमाण देखाउनुहुन्छ? आउनु न त, ल अगाडि आउनु न त, यहाँ अफिसमा आउनुहोस्। ल अफिसमा आउनुहोस्, म बसेर कुरा गर्न चाहन्छु तपाईँसँग।
आउँदैन कि
पख्नु न, यहाँ फोन काट्यो, फेरि गरौँ।
उसले पनि त प्रमाण चाहियो नि त।
हो, अनि प्रमाण त बकाइदा अदालतले श्रीमती नै हो, 3 भागको 1 भाग लिनु भनेर फैसला गरिदिएको छ। त योभन्दा ठुलो प्रमाण चाहिँ के चाहियो? अदालतभन्दा माथि चाहिँ को छ? को छ अदालतभन्दा माथि?
तपाईँले सम्पर्क गर्न खोज्नु भएको नम्बर
साइडमा भुक्नु ठुलो कुरो होइन है, प्लिज। पटक पटक भन्नु पारेछ मैले यस्तो त अरूलाई पनि कतिलाई गरेँ गरेँ, त जस्तो त ल्याएर कतिवटा पठाएँ भनेर कि तपाईँलाई पनि बुझ्नुभयो होला नि यति भनेपछि।
अब
आऊ तिमी यहाँ आउनै पर्छ, आएन भने म मिडिया सहित म तेरो घरमा समात्न आउँछु। आउने भए तुरुन्तै आइज, मिडियामा आएर फ्ल्यास गरेर तिमीले भनेको छ म अरू केटासँग हिँडेको 3-4 जना 4-5 जना केटा ल्याएर आएको छ भन्छ, त्यो पनि प्रुफ ल्याऊ। मैले को केटा ल्याएर आएछ, को के गरेर पैसा लगेर गएछ, सबै मलाई प्रमाण प्रुफ सहित बोकेर आऊ है। रिया लिम्बू, यो त्यो बाउ छोरीको कुरा मैले अदालतमा पेस गरेन भनेर भनेको छ, यसमा छ के म अहिले यो फ्ल्यास गरिदिन्छु, सबै पढ्ने। यसमा तिमी पढ्न जानेको छ भने तिमी आफै पढ, पढ्न नजानेको भने अरूलाई पढ्न दियो, यो सबै मैले हालिदिन्छु। यसमा भनेको छ कि वकिलले बहस गर्दाखेरि नाङ्गो अवस्थामा भेटेको, फोटो खिचेको भनेको सबै यहाँ प्रमाण प्रुफ छ। मैले अदालतमा पेस गरेर भनेर भनेको छैन तिमीलाई। अदालतमा पेस गरेर गरेको कुरा पनि फैसला भएको कुरा पनि मैले निकाले हो। यदि मैले हारेको भए म यो ठाउँमा आउँदा पनि आउँथेन।
ए, तिमी आफ्नो बुढासँग सुत्न छोडेर छोरीसँग किन सुत्नु जान्छ त?
ए मलाई सोध्ने त्यो क्वेसन, मलाई सोध्ने? सुत्ने चाहिँ लोग्ने चाहिँ बाउछोरी सुत्ने बेला चाहिँ लात नलागेर सुत्ने, अनि मलाई सोधेर बस्ने तिमीले?
कामदार।
तपाईँहरूको सम्बन्ध कसरी चाहिँ नराम्रो भयो भन्दाखेरि बाउ छोरीको सम्बन्ध मैले देखिसकेपछि कन्फ्लिक्ट आयो, झगडा भयो, त्यो पछाडि अंश मुद्दासम्म पुग्यो। अब मैले पाउने अधिकार पाउनु पर्यो भन्ने तपाईँको माग थियो, होइन?
हजुर। अनि त्यो केटी को हो त त्यो जवाब दिने? त्यो को हो? त्यसले मेरो सम्पूर्ण चिज जानेको छ भने किन आउन सकेन त मिडियामा? त्यो को हो त? मेरो बुढाको के स्वास्नी हो त्यो? त्यसरी भन्न पाइन्छ त्यसले? त्यसले त्यस्तो भन्न पाइन्छ? मसँग सबै प्रुफ छ, म प्रुफ देखाइदिन्छु। मसँग रेकर्ड पनि छ, उसको बाउछोरी बोलेको, कोर्ट म्यारिज गर्छु, कोर्ट म्यारिज गर्न जानु भनेर सम्म धरी सबै उस छ। म सबै पेस
त्यो प्रमाण पहिला उहाँको कुरा सुनौँ, त्यो पछाडि हामी त्यसलाई रिप्लाई दिउँ है त। ल।
यो जुन अगाडि तपाईँनुभयो कि बाउ छोरीसँगै सुतेको भन्दा चाहिँ उहाँ चाहिँ हामीले नै चिनेको दाइ हो, होइन? उहाँ चाहिँ त्यस्तो हुनुहुन्न। र जुन यो केटीले क्लेम गर्दैछ कि म उसको बुढी हो भनेर, होइन, उसको बुढी होइन। किन भन्दाखेरि त्यो केटी आउनुभन्दा हाम्रो त्यो दाइको चाहिँ पसल छ, होइन, र उहाँ चाहिँ त्यहाँको स्टाफ हो। त्यो केटी चाहिँ त्यो दाइको स्टाफ हो। र स्टाफलाई धेरै टाउकोमा चढायो भने यस्तो हुन्छ, होइन? अनि त्यो दाइ चाहिँ खास चाहिँ उसको बुढी बितेको थियो, अनि उसले बिहे गर्नु मिल्दैन थियो, किन एक वर्ष पनि भएको थिएन।
अनि लगायत उसको आमा पनि बित्नुभयो, उहाँ दाइको आमा पनि बित्नुभयो। उहाँ सेतो लुगा लगाएर हिँड्नुहुन्थ्यो, किनभने हामीले नै देखायो हो, होइन? हामीले मजाले चिनेको, मैले चिनेको त लगभग 9-10 वर्षै, 15-20 वर्ष हुन लागिसक्यो, होइन? उहाँलाई म मजाले चिन्छु, त्यो छोरीलाई पनि म मजाले चिन्छु। उहाँहरू त्यस्तो हुनुहुन्न। हामी बकैता बसेर खाएर हिँडेको मान्छे हो। को मान्छे कस्तो हुन्छ त्यो हामीलाई पनि थाहा छ। र यो आइमाईले जुन क्लेम गर्दैछ कि म उसको कान्छी बुढी हो, त्यो होइन। किन भन्दाखेरि उहाँको आमा बित्नु भएको थियो र हाम्रो नेपाली कल्चर, हाम्रो कल्चरमा के छ, 1 वर्ष नभइकन कुनै पनि कार्य गर्नु नमिल्ने। र छोरीको बिहेको कुरा चल्दै थियो, आमा र हजुरआमा बितेको कारणले गर्दा छोरीको बिहे पनि स्थगित भएर उहाँ चाहिँ अहिले विदेशमा हुनुहुन्छ। त्यो बहिनी, त्यो छोरी चाहिँ एउटा विदेशमा हुनुहुन्छ, विदेशमा छन्। र त्यो दाइले त्यो केटीलाई बिहे गर्नु मिल्दैन थियो। त्यो केटी चाहिँ एउटा स्टाफ भएर आयो, स्टाफ थिएन पहिला, बुढी थियो, आमा हुनुहुन्थ्यो, काम गर्नलाई सजिलो थियो। बुढी बित्यो, आमा बित्नुभयो, उहाँको लगायत छोरा पनि पहिला बित्नु भएको हो, एउटा छोरी मात्रै छ, होइन? एउटा छोरी भएर अब दुईजनाको सहारा त एउटै हो, दुईजनाको सहारै हो नि त तिनीहरू त एक एकअर्काको। फ्यामिली कोही पनि छैन। र यो केटी बिचमा आयो, उसले आफूले आफूलाई बुढी क्लेम गर्न थाल्यो, ए म उसै हो, म यान त्यान। दाइले यत्रो वर्ष भयो, कहिले पनि अह यो तिम्रो भाउजू भनेर अहिलेसम्म चिनाउनु भएको छैन। उसको बुढीलाई चिनाउनु भयो, तर उहाँलाई त्यो केटीलाई चिनाएको छैन। र बिहे गरेको हो भनेर सोद्धाखेरि पनि छैन। उसलाई केस परिरहेछ। उसले के गर्यो, अंश मुद्दा लगायो। अंश मुद्दामा ऊ हार्दै गएपछि यो नाना भातीको क्लेम गरेर बाउछोरीसँगै सुतेको, फल्ना ढिस्कना, जे मन लाग्यो त्यही बोलेको छ। त्यसरी बोल्नु मिल्दैन बहिनी। तिमी पनि चिनेको त्यो ठाउँको मान्छे हो, तिमीलाई पनि याद छ होला। पैसा पाएन भनेर तिमीले मैले पैसा पाएन भने म रेप केस गरिदिन्छु भनेर बक्कै त म पनि छु ल तिम्रो त्यो के अरे महिलाको निम्ति लाग्ने सङ्घमा, बुझ्यौ? म पनि आएको थिएँ, याद होला नि, अनुहार देखाएको थियो होला नि, होइन? बुझ्यौ? यो केटीले यतिसम्म भनेको, मैले अंश पाइनँ भने म यसलाई रेप केस हालिदिन्छु धरी पनि भनेको हो यो केटीले। अनि यो केटीको विश्वास गरेर पत्रकारहरू, मिडियाहरू आएर अगाडि बाउ छोरीको पुरा इज्जत उछाल्नु भएन त त्यसरी पैसा पाएन भनेर जे मनलाई त्यही बोल्नलाई। म बोल्ने थिइनँ कि, तर यो दाइ धेरै वर्ष चिनेको, हामी सँगै हिँडेको मान्छे हो, हामी सँगै काम गरेर हिँडेको मान्छे हो। म नि मैले बिहे नगर्दाखेरि त्यही दाइसँग हिँड्थेँ म, रातभर पनि हिँडेकै हो त। कहिले पनि त्यो दाइले एउटा हुन्छ नि छुने धरी पनि गर्दैन त्यो मान्छेले, बुझ्यौ? त्यो प्रुफ म छु। जे मन लाग्यो त्यही बोलेको छ मिडिया। कृपया म यति मात्रै भन्छु कि तपाईँहरूले यथार्थ के हो पुरै बुझेर मात्रै फ्ल्यास गर्नुहोला। कुनै पनि बाउछोरीको सम्बन्ध त्यस्तोसम्म अनैतिक हिसाबले नदेखाउनु होला।
यसमा के भन्यो भने यसमा भनेको यसले सबै झुटो हो, म सबै पेस गर्छु अब।
आउनु न।
मेरो पो भयो कि मैले हाल्न नहुने हो कि मैले यस्तो गरेर पैसा ल्याएँ, मैले नभनेर भएको, त्यो पनि तपाईँले पनि त अर्को वे पनि त सोच्नु पर्यो नि। उसले भनेको मात्रै कुरा त सोच्नु भएन नि।
तिमीले यस्तो गरेको भनेपछि त चित्त जसलाई पनि दुख्छ, त्यस्तो को होइन नि।
ल त्यो कुरा सर मैले 10 चोटि माफी मागेर त्यो म कहाँ पनि भात नहालिकन भात म कहाँ पनि हालेँ।
किन माफी मागेको? देखेको कुरा भनेको भन्नु न, किन?
तपाईँले देख्नु भएको छ त्यसो निकालेर देख्नु भएको छ?
200 रुपियाँ ऊ बस्दाखेरि तपाईँको बेडमा भेट्यो होला नि, तपाईँले राख्यो हो कि होइन के थाहा?
ए बाबा, मेरो पैसा मसँग होइन, तपाईँहरूले मैले भनेको मसँग त्यो बेला उहाँले कुरा मसँग पैसै छैन, मैले अनि पैसै नभएको छ, मेरो बेडबाट पैसा चाहिँ कहाँबाट आयो? बिहा पैसा भेट्ने नै हो, पैसा भेट्ने नै हो भने त्यो दिनमा म घरमा पनि आएको थिएन, म बसेँ बेडमा बसेँ, त्यो दिनमा राजेश सञ्चनाबाट घरमा बस्या हो, त्यो दिनमा म आएको पनि छैन,
हो त्यो हो नि त। हो तपाईँ त्यहाँ को थियो त्यो दिनमा? राजेश र ड्याडी थियो। राजेशले होइन भनेपछि तपाईँले कहीँबाट लियो कि होइन? शङ्का त त्यो तपाईँले नि हेऱ्यो भने त शङ्का त हुन्छ नि, तपाईँ पनि त्यो आफू नै मात्र नभन्नु।
लिएको छैन। तिम्रो ओछ्यानमा पैसा पनि भेटेको, तिम्रो ओछ्यानमा पैसा यसरी पनि भेटेको यहाँ त्यहाँ।
अनि
अनि एक दिन चाहिँ मैले झुटो त किन भने एक दिन चाहिँ तरकारी थिएन, अब मै किचनमा बसेपछि तरकारी थिएन, बाबालाई मैले भनेको थिएँ, बाबाले सुन्नु भएन फोन, मैले तरकारीको लागि 500 पैसा निकालेको छ भनेर सुन्नु भएन। म फेरि तरकारी किन गएन, यहाँ के कामले आएर फेरि रिटर्न आएर उहाँले तुरुन्तै मलाई फोन काउन्टरबाट पैसा निकाले हो भनेर, हो मैले तपाईँको तरकारी लिन पैसा निकाले हो भने बाबाले मलाई त्यो बेला पनि गाली गर्यो, काउन्टरबाट त्यसरी पैसा किन निकाल्यो भनेर भन्यो। मैले लगेर यता काम के सकाएर मैले त्यहीँ काउन्टरमा 500 है ल राजेश मैले लिएको पैसा राखिदिएको छ, यहाँ छ है पैसा, मैले सिधै भन्यो।
मैले भने बोहनीको पैसा बोहनी भर्खर भएको छ मात्र भने।
तरकारी छैन, अब बाबु फुचे स्कुल जानुपर्छ र उसलाई खाना पकाएर तरकारी पकाएर उसलाई पठाउने, अनि तरकारी किनी आलु पनि छैन के पनि छैन भनेर भन्यो। उहाँ चाहिँ पछि अनि मासु किन्न जानुभएछ सिधै पसलमा, डाइरेक्ट उहाँले पनि कराउनु भयो। अनि पछि तिमीलाई अनि पछि झगडा, तिमीले पैसा उसबाट पसलबाट निकाले होइन भनेर मलाई चोर दोष पनि उहाँले लाउनु भयो।
ठिकै यसरी होइन, खुला कुरा
चित्त दुख्छ कि कसैले अरू चिज, मैले भनेको अरू चिजमा झगडा गर्दा घरमा हुन्छ, जसको पनि झै झगडा टकटक टुकटुक जसको पनि हुन्छ। चोर दोष र तैँले चोरेको तैँले तैँले त्यस्तो भनेपछि चित्त कसलाई दुख्दैन? जसलाई पनि दुख्छ।
दुख्छ होइन। म यहाँ भन्दा पनि अब हामी नै बस्दाखेरि पनि ड्याडीले राइसलाई पनि भन्दा आउँछ, मलाई नि भन्दा ड्याडीको छुच्चा बानी नै छ, उसको मनमा कुरा बस्दैन भनेपछि भनिदिइहाल्छ। त्यो अब आफैले नि एक्सेप्ट गर्नु पर्यो, उहाँकै भएर आउँछु भनेपछि होइन। एउटा उसले भन्यो भन्दैमा कि अब गइहाल्ने कि होइन मलाई यसरी चाहिएको भन्ने कुरो हुँदैन। उसले आफ्नो सोचेर ल्याएपछि त आफै सोचेर नि त बस्नु पर्यो, किन भन्ने।
सोचेर ल्याएपछि जसलाई पनि चित्त दुख्छ कि चोर दोष, चोर दोष भनेको लाइफमा कहिले पनि मेट्दैन कि।
तर म ठिकै छ नि त, ल तपाईँ आउनुभयो, ल ड्याडी अस्ति ड्रिङ्क गरेर आउनु, तपाईँको बेडमा आउनु, तपाईँले मलाई उठाएर ल नानी लिएर जाऊ,
त्यो बेलामा बाबाले के भनेको थाहा छ? हुँदैन हुँदैन, छोरीहरू छ, छोरीले लाज लाग्छ, छोरीको अगाडि बस्नु हुँदैन भनेर मैले तपाईँलाई सिधै बोलाएको हो।
हुँदैन सँगै होइन, उठाएर त आफूले लान सक्नु
उठाएर मैले पहिले उठाएर जानु भन्दा नमान्दाखेरि पनि दुई तिनचोटि मैले जानु भनेर नमान्दा तपाईँले सिधै बोलाएको हो।
आफू यस्तो म त राम्ररी कुरै बुझ्दैन, आयो बस्यो होइन, सबैजनासँग खुलस्त गरेर यत्रो दिन बसेको अलिकति खुलस्त गर्नु पर्छ,
अनि उहाँले पनि भन्छ एक वर्षसम्म खोल्दैन, ल ठिक छ म एक वर्षसम्म कसैले के पनि गर्दैन, खोल्दैन, आफ्नो दुःख गरेर आफ्नो खाने हो।
खाने हो।
अनि मैले त्यो बेलामा छोरीहरूलाई लास्टसम्म छोरीलाई पनि भनेको छैन, कसैलाई पनि थाहा छैन हो। त्यही कारणले मैले बुवालाई उता जानु भनेको कारण त्यही हो, छोरीलाई भनेको छैन भन्ने कारण त्यही हो। उता जानु तपाईँले सिधै बोलाएको, बाबा बोलाएको, उता बोलाएको कारण भनेको मैले त्यही हो सिधै।
अब फाइनल गर्ने चाहिँ के,
होइन, कोर्ट म्यारेज गर्ने।
कोर्ट म्यारेज गर्ने
अहिले भए अहिले, भोलि भए भोलि। उसको नि दुईजना मान्छे हुन्छ, हाम्रो पनि दुईजना मान्छे हुन्छ। उहाँ चाहिँ बिर्को त दुवाई पऱ्यो, त्रिपाठी अङ्कललाई राख्ने।
किन राख्नु पऱ्यो? कोही गरेर टुङटुङ गर्नु तपाईँले, तपाईँको साइडबाट कोही राख्नै पर्दैन।
किन को राख्नु पर्यो? त्यो बिर्ख गएमा राख्नु पनि परेन, को पनि राख्नु परेन।
पेपर जस्तो गर्नु, चुप्प लगाएर पेपर गरेर आउने, सिद्धियो, त्यही हुन्छ प्रुफ। कोही चाहिँदैन साथी साथी। तपाईँ सँगै बस्ने होइन,
बस्नु परिहाल्यो, सँग बस्ने नबस्ने पछि थाहा हुन्छ। कसरी सँगै बस्ने, मन भए बस्ने, मन नभए नबस्ने। पहिला कागजमा गरौँ, पछि महिना भन्ने आउँदाखेरि मतलब गरिनँ। कस्तो कस्तो आयो, कस्तो कस्तो गयो। त्यो मेरो बुढी छैन एक वर्ष, आमा गयो एक वर्ष भन्दा भन्दा अहिले आएर यो फन्दामा पऱ्यो। त्यो भाग्य हो, आफूलाई हुनुपर्ने नभई छाड्दैन, मर्नु पर्ने मर्छ। आफूले जे कर्म गरेको छ त्यही कर्म हुँदो रहेछ। कतिजनासँग कुरा गरियो, कतिजनासँग बोलियो होइन। 5 सालदेखि त्यो सुनिता पनि आएर कति दिन बसेर गयो, तर उसले यस्तो शब्द चाहिँ कहिले पनि भनेन कि यो यस्तो चिज सुतेरै गए पनि केही भनेन।
सुतेरै जाँदा नि केही भन्नु
यहाँ चाहिँ मेरो त च्याप्पै काट्ने समातेको, त्यत्रो अरबपतिको छोरी है, त्यत्रो धोकीखाना, त्यत्रो उसको मामाको भरिसक्यो, त्यत्रो अरबपति भएर नै
नहुने कामै गरिसक्नु
नहुने काम त गरिन्छ। खुसी राजीले आफ्नो माल जितीले होइन, सबैजना मिलमतले हुन्छ, कसैले जबरजस्ती गरे पनि छैन होइन। अब यसो गरौँ त सम्झना, एउटा म सल्लाह गरौँ, एउटा कुरा गर्छु। कहिले गर्ने त कोर्ट म्यारेज?
अब कोर्टमा जानु पर्यो, आज भोलि भने आज, जहिले भने भोलि
त्यो गरेर तिमी चाहिँ कोर्ट म्यारेज गरेपछि प्रुफ भयो होइन?
भयो।
तिमीले पनि एउटा कागज हुन्छ, मकान एउटा कागज हुन्छ।
त्यो त हुन्छ, जति छ भने त्यहाँ पनि कोर्टमा पनि हुन्छ, मसँग हामीसँग पनि एउटा हुन्छ।
अनि तिमी
हामीले यहाँबाट च्यातेर फाले पनि केही हुने होइन।
अनि
यो प्रमाणले स्पष्ट हुन्छ कि उहाँ स्टाफ हो कि स्टाफभन्दा माथि हो भन्ने कुरा। अब उहाँहरूको इन्टरनल घरभित्रको कुरा होइन, तपाईँलाई चाहिँ कसरी थाहा भयो क्या? अनि तपाईँले भन्नुभएको छ म त रातभरि रातभरि हिँड्थेँ उहाँसँग, हुन्छ नि, मलाई त टच पनि गरेको थिएन भनेर। कि त्यही रातभरि हिँड्या भएर चाहिँ उहाँ यसरी मिडियामा आउँदाखेरि तपाईँलाई पीडा भयो होइन भने तपाईँ यहाँ मिडियामा आउनुहोस्, जो यो पीडित चेली रुइराख्नु भएको छ नि, भोलि तपाईँको पनि यस्तै दिन नआउला भन्न सकिँदैन। तपाईँ अगाडि आउनुहोस्, अगाडि बसेर म कुरा गर्न चाहन्छु तपाईँसँग। यसरी कसैको बाउ छोरीको सम्बन्ध उछाल्न खोजेको होइन। एउटा 26-27 वर्षको छोरी मान्छे र त्यो पछाडि बाउ, त्यो टाइपले कसैले पनि सुत्दैन। कोहीले कोही त्यसरी सुत्छ भनेपछि ल मलाई कमेन्ट गर्नु होला, प्लिज आएर कमेन्ट गर्नु होला। त्यति बेला म रङ भएँ भने म जे भोग्नलाई पनि रेडी छु, होइन भनेदेखि एउटा हुन्छ नि एकदमै अडल्ट भइसकेको छोरी त्यसरी हुन्छ नि आधा रातमा हक गरेर बाउसँग त्यसरी सधैँभरि एउटै बेडमा त्यसरी सुत्छ तपाईँ त्यसरी सुत्नुहुन्छ? मैले त यो देखेको छैन, मलाई थाहा छैन, यस्तो संस्कार त मैले देखेको छैन र मलाई थाहा पनि छैन, यो पाठ्य पनि हुँदैन मलाई चाहिँ है। एकछिन हग गर्नु भनेको डिफ्रेन्ट कुरा, बाउले छोरीलाई माया गर्न पायो, उसको पनि आमा छैन भनेर माया गर्न पायो, हग गर्न पायो, हुन्छ नि, माया गर्न पनि पायो, किसै गर्न पनि पायो, तर कहाँ कति बेला कति समय भन्ने कुरा हुन्छ नि त। एउटा रातभरि एउटै बेडमा बाउ छोरी त्यो टाइपले सुतिरहेको छ, तपाईँहरू त्यसरी सुत्नुहुन्छ? सो यो बाह्य त्यो मिडियामा आएर सोसल साइडमा आएर भाइरल हुने काम नगर्नु होला। तपाईँलाई साँच्चीकै भाइरल हुने मन छ भने आउनुहोस् प्लिज अगाडि।